राष्ट्रिय अपाङ्ग महासंघले राज्यले दिँदै आएको अपाङ्गता भएका व्यक्तिहरूको हक र अधिकारबाट अझै पनि ग्रामीण र दुर्गम भेगका नागरिक वञ्चित रहेको बताएको छ। अपाङ्गता भएका व्यक्तिहरूको 33औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा सोमबार महासंघले काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष देवी दत्त आचार्यले राज्यले प्रदान गर्दै आएको हक अधिकारबाट अझै पनि ग्रामीण र दुर्गम भेगका नागरिक वञ्चित रहेको बताउनु भएको छ। अध्यक्ष आचार्यले अपाङ्गता भएका नागरिकहरूप्रति 8 जना मध्ये एकजनाले मात्र राज्यले प्रदान गर्दै आएको सहायक सामग्री प्राप्त गर्ने गरेको बताउनु भएको छ। अपाङ्गता भएका व्यक्तिहरूका लागि सहायक सामग्री वितरण गर्ने सरकारी मापदण्डको कार्यान्वयनमा राज्य संयन्त्र नै कमजोर रहेको उहाँको गुनासो छ। उहाँले नियम र कानूनमा उल्लेख भएका कुराहरूलाई अपाङ्गता भएका व्यक्तिहरूका जीवनमा सुनिश्चित गर्नुपर्नेमा जोड दिनुभयो।
सबैभन्दा महत्त्वपूर्ण विषयको रूपमा सरकारका विभिन्न मन्त्रालय र संयन्त्रहरूद्वारा निर्मित नियम र कानुनमा उल्लेखित भएका कुराहरूलाई अपाङ्गता भएका व्यक्तिको जीवनमा अनुभूत हुने गरी सुनिश्चित गर्नको लागि राज्यले आफ्नो क्षमता विकास गर्नुपर्दछ र यसको लागि आवश्यक संयन्त्रहरू निर्माण गरी समन्वय गर्नुपर्ने आवश्यकता देखिन्छ। अपाङ्गता सम्बन्धी नीति तथा कानुनको कार्यान्वयनमा के कस्ता समस्या र चुनौतीहरू रहेको छन् भन्ने सन्दर्भमा सरकारले उपलब्ध गराएका सेवा सुविधाहरूबाट अझै पनि दुर्गम र गरिबको अवस्थामा रहेका पूर्ण अशक्त, अति अशक्त, अपाङ्गता भएका व्यक्तिहरू वञ्चित रहेको अवस्था छ। राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले गरेको एक अध्ययनमा प्रति 8 जना मध्ये एकजनाले मात्र सहायक सामग्री प्राप्त गरेको अवस्था छ। अझ विस्तृत हेर्ने हो भने अपाङ्गता भएका व्यक्तिहरूका लागि आवश्यकताका आधारमा मापदण्ड अनुरूपको सहायक सामग्री वितरणका लागि सहायक प्रविधि सामग्री सेवा सम्बन्धी राष्ट्रिय मापदण्ड 2078 जारी गरिएको भए पनि सरकारी संयन्त्रहरूमा नै यसको प्रयोग गरिएको पाइँदैन।
भौतिक संरचना र सञ्चार सेवाहरू अपाङ्ग मैत्री नभएको कारण अपाङ्गता भएका व्यक्तिहरूको कष्टपूर्ण जीवन जिउन बाध्य रहेको उहाँले उल्लेख गर्नुभयो।